अब एउटा अन्तिममा अब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा आज गरिएको परीक्षणमा एउटा पोजिटिभ आएको छ। यो अब नेपालमा छैठौँ केस पोजिटिभ भयो। यो पनि यो QR 652 फ्लाइटबाटै, जो दोहाबाट काठमाडौँ आएको थियो, त्यो फ्लाइटको अर्को एकजना मा हामीले प्राप्त जानकारी अनुसार चाहिँ 4 गतेको फ्लाइट, जुन पहिला दुईजना पोजिटिभ हुनुहुन्थ्यो, त्यही फ्लाइटमा आएको एकजनालाई पोजिटिभ देखिएको छ। यसको डिटेल आउन बाँकी छ। म यहाँहरूलाई जति यो डिटेल थाहा भयो, त्यो डिटेल चाहिँ हामी पछि उपलब्ध गराउने नै छौँ। हाम्रो टोलीलाई, योसँग ट्रेसिङको काम गर्ने टोलीलाई र सम्बन्धित चिकित्सकहरूलाई यो कुरा जानकारीमा छ। उहाँहरूले अब केस पोजिटिभ आएपछि गर्नुपर्ने कार्यहरू गर्न सुरु गरिसक्नु भएको अवस्था छ। अहिलेको यति अपडेट हो। यो पोजिटिभ केसको बारेमा योभन्दा बढी अपडेट छैन। र अब अन्तिममा मैले अर्को पनि एउटा जस्तो धेरै जिज्ञासाहरू आउँछ, अब यो धेरै मिडियाले सोध्नुहुन्छ, धेरै साथीहरूले सोध्नुहुन्छ, हामीलाई जानकारीमा आएका कुराहरू, सत्य तथ्य कुराहरू हामीले यही बेलामा, यो समयमा चाहिँ प्रसारण गर्ने गरेका छौँ। र त्यो बेलासम्म कुरिदिनु होला। हामी चाहिँ अरू कुरामा पनि धेरै हिसाबले चाहिँ अरू पनि काम गर्नुपर्ने अवस्था छ। त्यति भन्न चाहेँ, त्यो मेरो एउटा रिक्वेस्ट हो। यति भन्दै आजको चाहिँ यो अपडेट अन्त्य गर्छु। धन्यवाद।